सार्वजनिक सेवा प्रसारण
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी दिपा थापा। सुरुमा प्रमुख समाचार। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी अब अन्तिम चरणमा। भोलिसम्म मतपत्र छपाईको काम सकिने, देशको सुरक्षा व्यवस्थामा कडाई। राजनैतिक दल र उम्मेद्वारले चुनावको बेग्लै बैंक खाता खोले निर्वाचन आयोगमा बुझाउने क्रम सुरु। चुनावी खर्चलाई पारदर्शी बनाउने उद्देश्य। कैलालीको धनगढीमा सिप तथा रोजगार मेला कार्यक्रम सञ्चालन। युवाहरूलाई तालिम प्रदान गरी आत्मनिर्भर बनाउने उद्देश्य। दैलेखको जलजलेमा 80 अर्ब 77 करोड घनमिटर खनिज ग्यास भण्डारण रहेको पुष्टि। उत्पादन र उत्खनन ओइल टेस्टिङपछि गरिने। र समस्याग्रस्त वन्यजन्तुको पहिचान गरेर ट्र्याक गर्ने र समात्ने प्राविधिक टोली परिचालन। उद्धार टोली बर्दिया, सल्यान र दैलेखमा केन्द्रित। अब समाचार विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सरकारले सम्पूर्ण तयारीलाई तीव्र पारेको छ। निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। देश निर्वाचनमय यति बेला बनेको छ। सोही निर्वाचनसँग सम्बन्धित सम्पूर्ण जानकारी अब इलेक्सन एक्सप्रेसमा। सुरुमा निर्वाचन तयारीको प्रसङ्ग। फागुन 21 गते हुने मतदानका लागि सबै तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतपत्र छपाईदेखि अत्यावश्यक सामग्री जोहो गर्ने काम पूरा भइसकेको जानकारी दिनुभएको हो। मतपत्र छपाई करिब करिब सम्पन्न भई ढुवानी सुरु भएको र निर्वाचन सामग्री तोकिएको समयभन्दा अगावै मतदान केन्द्रमा पुग्ने उहाँको दाबी छ। उहाँले फागुन 21 गतेको निर्वाचनलाई राष्ट्रिय दायित्वका रूपमा लिँदै तयारीका सबै पेचिला चुनौतीहरू पार गरेको पनि स्पष्ट पार्नु भएको हो। निर्वाचनका लागि देशभरको सुरक्षा व्यवस्था कडा पारिएको छ। गत माघ 21 गतेबाट नेपाली सेना सुरक्षाका लागि निस्किएको छ भने अन्य सुरक्षाका निकाय पनि परिचालित भएका छन्। निर्वाचन प्रहरी समेत परिचालन गरिएको छ। यसपटकको निर्वाचनमा 9,50,000 नयाँ मतदाता थपिएका छन्। कुल मतदाता संख्या भने 1 करोड 90 लाख भन्दा बढिरहेको छ। प्रतिनिधि सभा सदस्यका लागि 165वटै निर्वाचन क्षेत्रमा फागुन 21 गते निर्वाचन हुँदैछ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 66 जिल्लाका 142 निर्वाचन क्षेत्रको मतपत्र छपाईको काम सकिएको निर्वाचन आयोगले जनाएको छ। आजसम्म 1,82,30,000 मतपत्र छपाई भएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभएको छ। शुक्रबारसम्म 63 जिल्लाको मतपत्र छपाई सकिएको थियो। आज 3 जिल्लाको मतपत्र छपाई सकिएको निर्वाचन आयोगले जनाएको छ। अब 11 जिल्लाको मात्र मतपत्र छपाई गर्न बाँकी देखिएको छ। अब 2 दिनमा मतपत्र छपाई सकिने अनुमान पनि गरिएको छ। छपाईका लागि जति जिल्लाको मतपत्र प्याकिङ पनि भइरहेको छ। हालसम्म 16,494 बाकस मतपत्र प्याकिङ भइसकेको छ। कर्णाली प्रदेशका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा पठाइसकिएको मतपत्र भएको र मतपत्र आजदेखि आयोगले कर्णाली प्रदेशका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा पठाउन सुरु गरेको हो।
चुनावी खर्चलाई पारदर्शी बनाउने व्यवस्था बमोजिम राजनैतिक दल र उम्मेद्वारले चुनावको बेग्लै बैंक खाता खोली निर्वाचन आयोगमा बुझाउने क्रम यति बेला सुरु भएको छ। आयोगका सहसचिव यज्ञप्रसाद भट्टराईले अहिलेसम्म 454 उम्मेद्वार र 4 दलले त्यसैगरी बेग्लै बैंक खाताको विषयमा जानकारी गराएको बताउनु भएको छ। आउँदो 21 गते हुने चुनावका लागि राजनैतिक दल र स्वतन्त्र गरी 3406 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। चुनावका लागि बेग्लै खाता खोलिएपछि साबिकका दल र उम्मेद्वारका खाता यसै खातामा सार्नुपर्ने व्यवस्था गरिएको सहसचिव भट्टराईले बताउनु भएको छ। चुनाव प्रचार प्रसारको खर्चको विवरण तयार भएको 35 दिनभित्र आयोगद्वारा त्यो खाता बन्द गराउन लगाइने उहाँको भनाइ छ। यसपटकको चुनावका लागि भौगोलिकताका आधारमा र क्षेत्रगतका रूपमा 25 लाखदेखि 33 लाख रुपैयाँसम्म चुनावको खर्चको सीमा तोकिएको हो। कैलाली जिल्लामा मतदाता शिक्षाका लागि 126 जना स्वयंसेवक खटिन थालेका छन्। निर्वाचन कार्यालयले जिल्लाको 13वटै पालिकामा सो संख्यामा मतदाता शिक्षाका लागि स्वयंसेवक खटाउन थालेको हो। यहाँ 126वटा वडा कार्यालयहरू रहेका छन्। प्रत्येक वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक खट्ने प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी राजेश चौधरीले जानकारी दिनुभएको छ। मतदाता शिक्षा कार्यक्रमका लागि महिला स्वास्थ्य स्वयंसेविका, सामाजिक परिचालक लगायतका कार्यरत महिलाहरूलाई छनौट गरिएको हो। उनीहरूले मत सदर हुने बदर हुने अवस्थाका बारेमा पनि जानकारी दिनुका साथै सही तरिकाले मतदान गर्नका लागि मतदातालाई सिकाउने सूचना अधिकारी चौधरीको भनाइ छ। भोलिदेखि फागुन 17 गतेसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन हुने निर्वाचन कार्यालयले जानकारी दिएको छ। कञ्चनपुरमा निर्वाचनको शान्ति सुरक्षाका लागि हतियार सङ्कलन अभियान चुनौतीपूर्ण बन्दै गएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले निर्वाचनमा शान्ति सुरक्षा कायम गर्न लाइसेन्स प्राप्त हतियार बुझाउने अपिल गरेको थियो। तर निर्वाचनको मिति नजिकिए पनि हालसम्म 12वटा मात्रै हतियार सङ्कलन भएका छन्। कञ्चनपुरमा स्वीकृत लिएका विभिन्न खालका 220 थान लाइसेन्स प्राप्त हतियार रहेका छन्। जिल्ला प्रशासन कार्यालयले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा हतियारको दुरुपयोग हुन सक्ने भन्दै हतियार बुझाउन सूचना जारी गरेको थियो। अवैध हात हतियार राखेको पाइए हात हतियार खरखजना ऐन 2019 अनुसार 1 वर्षदेखि 3 वर्षसम्म कैद र 3000 देखि 60,000 रुपैयाँसम्म जरिमाना हुने व्यवस्था रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो, यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
कैलालीको धनगढी उपमहानगरपालिका 16 रामपुर स्थित धार्मिक पर्यटक स्थल बेहडा बाबा मन्दिरमा महाशिवरात्रिको अवसरमा भव्य धार्मिक मेलाको आयोजना हुने भएको छ। सुदूरपश्चिमकै प्रमुख धार्मिक स्थलका रूपमा चिनिने उक्त मन्दिरमा भोलि र पर्सि विशेष पूजा आराधना तथा धार्मिक कार्यक्रम सञ्चालन गरिने बेहडा बाबा मन्दिर व्यवस्थापन सेवा समितिका उपाध्यक्ष नरेन्द्र शाहले जानकारी दिनुभयो। उहाँले भोलि बिहान 8:30 बजेदेखि बेलुका 4:30 बजेसम्म पूर्ण आहुति सहित तिलक तथा प्रसाद वितरण गरिने कार्यक्रमसँगै बेलुका 4 बजे 51 लाख बत्ती प्रज्वलन गरिने बताउनु भएको छ। यस वर्षको महाशिवरात्रि पर्वलाई लक्षित गर्दै कपिलवस्तु स्थित तैलेश्वरनाथ मन्दिर तथा आसपासका क्षेत्रमा पनि रङ रोगन तथा सरसफाइको काम सम्पन्न गरी सम्पूर्ण तयारी पूरा गरिएको छ। भक्तजनहरूलाई सहज तथा सुरक्षित रूपमा दर्शन गराउने उद्देश्यले मन्दिर परिसर तथा वरपर क्षेत्रमा विशेष सरसफाइसहित अत्यावश्यक व्यवस्थापन गरिएको मन्दिर सञ्चालक समितिले जनाएको छ। यसैगरी पाल्पाको तिनाउ स्थित सिद्धबाबा मन्दिर क्षेत्रमा पनि हिन्दू धर्मावलम्बीहरूको मुख्य पर्व महाशिवरात्रिको तयारी पूरा भएको छ। भोलि महाशिवरात्रिको पर्वको अवसरमा देश तथा विदेशबाट आउने भक्तजनहरूका लागि मन्दिरको दर्शन, पूजा आराधना लगायतका व्यवस्थापनको तयारी पूरा भएको मन्दिर व्यवस्थापन समितिले बताएको छ। पाल्पामा टिप्पर र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गुल्मीको कालीगण्डकी गाउँपालिका पूर्तिघाटका 31 वर्षीय मिलन सार्की र अर्को एकजनाको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। सिद्धार्थ लोकमार्ग अन्तर्गत तानसेन बुटोल सडक खण्डको तिनाउ गाउँपालिका 3 दोभानमा बुटोलदेखि पाल्पातर्फ आउँदै गरेको लु 49 प 7795 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको लु 2 ख 1883 नम्बरको टिप्पर एक आपसमा ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक होमप्रकाश चौधरीले बताउनु भएको छ। दुर्घटनापछि घाइतेहरूलाई प्रहरी चौकी दोभानबाट खटेको प्रहरी टोलीले उद्धार गरी उपचारका लागि लुम्बिनी प्राविधिक अस्पताल बुटोल पठाएको थियो। टिप्पर चालकलाई नियन्त्रणमा लिएर घटनाको थप अनुसन्धान जारी रहेको पाल्पा प्रहरीले जनाएको छ। युवाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले धनगढीमा सञ्चालन भइरहेको सिप तथा रोजगार मेला यहाँ युवाका लागि केवल तालिमको कार्यक्रम मात्र नभई भविष्य निर्माण गर्ने महत्त्वपूर्ण आधार बनेको छ।
सिप तथा रोजगार मेलामा पुरोहित तालिमदेखि डिजिटल मार्केटिङसम्मका 6वटा मुख्य विधा अन्तर्गत 22वटा सहायक विधामा सिपमूलक तालिम सञ्चालन भइरहेका छन्। आर्ट एन्ड क्राफ्ट डिजाइनिङ अन्तर्गत फेसन डिजाइनिङ, एडभान्स टेलरिङ, सांस्कृतिक पोसाक निर्माण तथा बेदबाँस हस्तकला सामग्री निर्माणका तालिम दिइँदैछ। अटोमोबाइलतर्फ इलेक्ट्रिक कार, मोटरसाइकल र स्कुटर मर्मत सम्बन्धी तालिम सञ्चालन छन् भने निर्माण विधामा डकर्मी, फर्निचर, वेल्डिङ तथा प्लम्बिङ तालिम समावेश छन्। साथै coffee, barista, fast food cook र वेटर तालिमले पनि युवालाई सेवा क्षेत्रतर्फ आकर्षित गरिरहेको छ।
30 दिनमा सर हजुरको कस्तो छ कि मलाई लाग्छ कि विद्यार्थी एकदम इच्छुक हुनुहुन्छ सर। 30 दिनमा उनले बेसी कुरा सिक्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ राम्रो गरिरहेछन्, अझ पनि राम्रो गर्नेछन्। सिक्ने जति सर आफूले गर्ने जति उहाँहरूले सिकिराख्नु भएको छ।
सुदूरपश्चिमका 9 जिल्लाका 88 स्थानीय तहबाट आवेदन दिएका मध्ये हाल 600 युवा विभिन्न सिप सिकिरहेका छन्। निशुल्क तालिम पाउने अवसरले सहभागीहरू उत्साहित देखिन्छन्। बेरोजगार भएर घरमा बस्नुको साटो सिप सिकेर आत्मनिर्भर बन्ने आत्मविश्वास बढेको उहाँहरूको भनाइ छ। तालिमपछि प्राप्त हुने प्रमाणपत्रले रोजगारी खोज्न सहज हुने विश्वास पनि उनीहरूले गरेका छन्।
चाहिँ हामीले अब घरमा बसेर खाली टाइम वेस्ट हुनुभन्दा चाहिँ धनगढी उपनगरपालिकाले चाहिँ एउटा भनौँ न विद्यार्थीको लागि खाली टाइम सदुपयोग गर्नका लागि चाहिँ एउटा सिप दिएको हुनाले चाहिँ मलाई धेरै धन्यवाद भन्न चाहन्छु।
धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालका अनुसार युवा बेरोजगारी र सिप अभावलाई सम्बोधन गर्दै नयाँ रोजगारी सिर्जना गर्ने उद्देश्यले मेला आयोजना गरिएको हो। यो पहल धनगढीका लागि मात्र नभई समग्र सुदूरपश्चिमकै लागि महत्त्वपूर्ण भएको उहाँको भनाइ छ।
हामीले प्रदेशकै एउटा गौरवको योजनाको रूपमा अगाडि बढोस् र सबैका गाउँघरमा पनि भएका सिपहरूको बजार यसले बनाओस्, सिप पनि सिकाओस्, बजार पनि दियोस् भन्ने लक्ष्य राखेका छौँ।
तालिम पूरा गरेका युवालाई रोजगारदातासँग जोड्ने तयारी भइरहेको र होटल उद्योग तथा विभिन्न व्यावसायिक प्रतिष्ठानबाट माग समेत आइसकेको छ। स्थानीय तह, रोजगारदाता र युवाबीच समन्वय बढ्दै गएमा यसले सुदूरपश्चिममा बेरोजगारी न्यूनीकरण र आर्थिक सशक्तिकरणमा दीर्घकालीन सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
कैलालीको धनगढीमा जारी सिप तथा रोजगार मेलामा सहभागी प्रशिक्षक तथा प्रशिक्षार्थीहरूका लागि सिप तथा रोजगार मेलाले युवाहरूलाई स्वरोजगार बनाउन कसरी मद्दत गर्छ भनेर आज हामीले सोधेका छौँ। हेरौँ आजको आवाजमा।
उता हाम्रो बर्गर बन बेक हुन्छ, अब यता अर्को कामलाई पनि हातमा हामीले गर्न सक्ने भयौँ। यसमा चाहिँ अलि समयको सदुपयोग र आफूले गर्न सक्यो भने अलि यसमा चाहिँ अलि सिकाइ प्रभावकारी बन्यो भने चाहिँ राम्रो छ।
यो कर्मको चाहिँ अब हामी अन्तिम मान्छे हुन सक्छौँ पूजापाठ गर्ने भन्ने थियो र यस्ता किसिमका तालिमहरूले गर्दा यो कर्म हाम्रो भावी सन्ततिले पनि सिक्नेछन् र यो हाम्रो धर्म परम्परा रहिरहनेछ भन्ने विश्वास गर्दछु।
ब्राह्मण जातिले आफूले धर्म पालना गर्यो भने अनि उसले आफ्नो चाहिँ यजमानहरू र अथवा अन्य जातिहरूलाई धर्म भनेको यो धर्मले यसो गर्छ भनेर विशेष गरी हामीले पालन गर्नुपर्दो रहेछ भन्ने कुरा पनि यो तालिमले चाहिँ जानकारी दिएको छ।
कसरी त राम्रै छ, राम्रै सिकेको छ, गर्न सकिन्छ सर। लाग्छ। यो राम्रै छ, यो मेला त राम्रै छ। यसो धनगढी हाम्रो मनाउने राम्रै गरेको छ, यो मेलाको लागि धेरै
सर उहाँहरू पर्फेक्ट नै गर्नुहुन्छ, अब आशा छ राम्रो गर्नुहुन्छ उहाँहरू, सबैजना लगनशीलमै गरिराख्नु भएको छ उहाँहरूले।
कार्यक्रम चाहिँ मेरो स्वयंको लागि म सानो एउटा व्यवसाय पनि गर्छु। यसले मलाई आफ्नो व्यवसाय पनि कसरी इन्टरनेट र कम्प्युटर विज्ञान प्रविधिको माध्यमबाट कसरी मान्छेको पहुँच बढाउने सिकाएको छ। यसको अलावा वेबसाइटलाई मार्केटिङ गर्ने पनि प्रविधिको बारेमा म अवगत भएको छु। यो मेरो लागि चाहिँ निकै नै राम्रो रह्यो।
तर यहाँ आउँदाखेरि चाहिँ हामीले कसरी आफ्नो बिजनेस बिल्डअप गर्न सकिन्छ, अनि पछि जस्तै डिजिटल मार्केटिङ भनेको के हो, कतिसम्मको बेनिफिट छ, त्यो सब हामीले बुझिराखे यहाँ आएरै सिक्न पाइयो। एन्ड हामीले डिजाइनहरू गरेर पनि फ्रिलान्सरहरू पनि गर्न सकिन्छ, जस्तै अनि आफ्नो बिजनेसको लागि पनि ग्रो गर्न सकिन्छ, जस्तै वेबसाइट तिनीहरू खोलेर पनि।
अहिले अब उनीहरू पहिला आउँदाखेरि र अहिले आउँदाको चाहिँ धेरै डिफ्रेन्स छ। आउँदाखेरि उनीहरूलाई एउटा आइडिया पनि थिएन, यसरी भन्दाखेरि कुनै कुनै स्टुडेन्टलाई त डिजिटल मार्केटिङ भनेको के हो भन्ने त्यो खासै जानकारी पनि थिएन। अहिले अब उनीहरूलाई सिकाइसकेपछि अहिले चाहिँ जे होस् उनीहरूले आफै पनि एड रन गर्न सक्ने, मार्केटिङ कसरी गर्ने, कुन कुन टुल युज गर्ने भन्ने कुराहरू उनीहरूलाई जसरी जसरी सोद्धा पनि उनीहरूले इजिली भन्न सक्छ र मार्केटमा गएर उनीहरूले एज अ फ्रिल्यान्सिङ गर्छु होइन म आफ्नै पनि गर्छु भन्ने त्यो लेभलको पनि उनीहरू ट्रेन भइसक्यो। आफै पनि गर्न सके होइन म फ्रिल्यान्सिङ पनि गर्न सक्ने, जब पनि गर्न सक्छु र आफ्नो बिजनेसको लागि पनि गर्छु भन्दा नि इजिली गर्न सकिने अवस्थामा पुगिसक्यो। अहिलेसम्म अब हामी चाहिँ एन्डिङमा आइसकेका छौँ। अब 2-3 दिन छ, त्यसमा चाहिँ हामी प्र्याक्टिकल्ली अझ रिभिजन गर्छौँ, कुनै कन्फ्युजन छ भने त्यो चाहिँ क्लियर गर्ने सेसन।
दैलेखको भैरवी गाउँपालिका एक जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यासको परिणाम खनिज ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम प्रतिवेदन अनुसार जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डारण रहेको पाइएको हो। खानी तथा भूगर्भ विभागका प्रवक्ता धर्मराज खड्काका अनुसार चिनिया टोलीले विस्तृत अध्ययनपछि यो तथ्याङ्क सार्वजनिक गरेको हो। यसअघि गरिएको प्रारम्भिक प्रतिवेदनमा सो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर ग्यास हुन सक्ने अनुमान गरेको थियो। थप परीक्षण र अन्तिम अध्ययनले पूर्वानुमान भन्दा धेरै परिमाणमा ग्यास रहेको प्रमाणित गरेको उहाँले बताउनुभयो। भण्डारण पुष्टि भए पनि यसको व्यावसायिक उत्खनन र उत्पादन क्षमताको वास्तविक जानकारी भने वेल टेस्टिङपछि मात्र प्राप्त हुने विभागले जनाएको छ। उहाँका अनुसार अबको चरणमा ड्रिल गरिएको स्थानमा अन्य उपकरण प्रयोग गरी चट्टान फुटाउने वा प्राकृतिक ग्यासलाई विस्थापित गर्ने प्रक्रिया अपनाइने बताउनु भएको छ। त्यसपछि निस्कने ग्यासमा भएका तत्त्व प्रयोगशालामा परीक्षण गरिने तयारी पनि गरिएको छ। अनि मात्र व्यावसायिक उत्पादन प्रक्रिया अघि बढ्ने उहाँले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिएनसीले समस्याग्रस्त वन्यजन्तुको पहिचान गरेर ट्र्याक गर्ने र समात्न प्राविधिक टोली परिचालन गरेको छ। 3 जिल्लाका विभिन्न क्षेत्रमा समस्याग्रस्त वन्यजन्तुको पहिचान गरेर ट्र्याक गर्न र समात्न प्रत्यक्ष रूपमा टोली खटाएको सदस्य सचिव डाक्टर नरेश सुवेदीले बताउनुभयो। कोषको बर्दियामा रहेको कार्यालयबाट खटिएका उद्धार टोली कर्णाली र लुम्बिनी प्रदेशमा रहेका छन्। उद्धार टोलीले बर्दियाको 12 बर्दिया र गुलरिया क्षेत्र, सल्यानको कालीमाटी र दैलेखको भैरवी गाउँपालिकामा केन्द्रित भएका छन्। वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र स्थानीय प्रशासनसँगको समन्वयमा टोलीले काम गरिरहेको सदस्य सचिव सुवेदीको भनाइ छ। बर्दियामा चितुवा नियन्त्रणका लागि उद्धार खोर तयारी अवस्थामा राखिएको छ भने दैलेखमा बदेलको द्वन्द्व व्यवस्थापनका लागि प्रयास भइरहेको सदस्य सचिव सुवेदीको भनाइ छ। केही समय यता सल्यानमा बाघ र दैलेखमा बदेलको आक्रमणबाट मानवीय क्षति र घाइते भएका घटना सार्वजनिक भएपछि यो रेस्क्यु अपरेसन सुरु गरिएको हो। 12 बर्दियामा चितुवाले पशु चौपाया र स्थानीयमाथि आक्रमण गरेको खबर आउन थालेपछि वन मन्त्रालय र निकुञ्ज प्रशासनसँगको समन्वयमा कोषको टोली खट्दै आएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले गृहिणी र किशोरीहरूका लागि लक्षित गरी स्वरोजगारमूलक मन्टेश्वरी तालिम सुरु गरेको छ। उपमहानगरपालिकाको रोजगार सेवा केन्द्रको आयोजनामा सुरु भएको तालिममा उपमहानगरपालिकाका 28 जना गृहिणी र किशोरी महिलाहरू सहभागी रहेका छन्।
नेपालगञ्ज उपमहानगरपालिकाले 18 देखि 40 वर्ष उमेर समूहका गृहिणी किशोरी महिलालाई लक्षित गरी 390 घण्टाको स्वरोजगारमूलक मन्टेश्वरी तालिम सञ्चालनमा ल्याएको उपमहानगरपालिकाका रोजगार संयोजक मन्जु ग्यावालीले जानकारी दिनुभयो। समयको माग अनुसार यो तालिम लिएका जनशक्तिको श्रम बजारमा उच्च माग भएकोले तालिम सञ्चालन गरिएको बताउनुभयो।
गएको वर्ष हामीले 44 जनालाई मन्टेश्वरी तालिम दिएका थियौँ। त्यसमध्ये केही चाहिँ अहिले रोजगारीमा पदस्थापन भइसक्नु भएको छ भने बाँकी रहेका अहिले 28 जना, त्यसमा चाहिँ 20 जना पुराना हुनुहुन्छ र 8 जना नयाँ हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले फेरि अहिले चाहिँ एडभान्स 390 घन्टाको मन्टेश्वरी तालिम लिएर रोजगारीमा पदस्थापन गर्ने उद्देश्यले चाहिँ हामीले यो तालिम चाहिँ सञ्चालन गरेका हौँ।
नेपालगञ्ज उपमहानगरका नगर प्रमुख प्रशान्त विष्टले उपमहानगरपालिकाले गृहिणी महिलालाई आत्मनिर्भर बनाउन सिपमूलक तालिम सञ्चालन गर्दै आएको उल्लेख गर्दै मन्टेश्वरी तालिम पनि त्यसमध्येको एक भएको बताउनुभयो।
विशेष गरी महिला दिदीबहिनीहरूको लागि चाहिँ यो विद्यालयमा गएर सानसानो बालबालिकाहरूलाई तपाईहरुले दिएको कुरा चाहिँ गुणस्तरीय पनि होस् र तपाईहरुको रोजगारको पनि सुनिश्चितता होस् भनेर र मलाई आशा छ कि यहाँबाट मन्टेश्वरले तपाईले तालिम गरिसकेपछि धेरैले तपाईलाई भन्नुभयो होला एडभान्स तालिम गरिसकेपछि जागिर पनि प्राप्त गर्नु नै हुनेछ र धेरैले 7-8 जना दिदीबहिनीहरूले जागिर पाइसक्नु भएको छ, अघि नै यहाँले भन्नुभयो।
नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि शर्माले उपमहानगरको उद्देश्य उपमहानगरभित्रका युवा किशोरी र गृहिणी महिलालाई रोजगारमा जोड्ने भएकोले तालिममा सक्रिय सहभागी भएर तालिम पूरा गर्न सुझाव दिनुभयो।
उपमहानगरपालिकाको उद्देश्य भनेको नगरभित्रका नगरवासीहरूको हित र कल्याणको लागि हो। यहाँका बेरोजगार युवा युवतीहरूलाई रोजगार दिने कार्यक्रमदेखि लिएर थुप्रै कार्यक्रमहरू उपमहानगरपालिकाले गर्छ। त्यसमध्येको यो एउटा महत्त्वपूर्ण कार्यक्रम हो।
नेपालगञ्ज उपमहानगरपालिकाले लक्षित वर्ग अन्तर्गत फरक क्षमता, फरक पहिचान भएका किशोर किशोरी र गृहिणी महिलालाई लक्षित गरी मन्टेसरी तालिम सञ्चालन गर्दै आएको छ। तालिममा प्राविधिक र प्रशिक्षण क्रिस्टिना मल्टी स्किल इन्स्टिच्युट प्रालीले गर्दै आएको छ। सो तालिममा 28 जना किशोरी गृहिणी महिला सहभागी रहनु भएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी अब अन्तिम चरणमा। भोलिसम्म मतपत्रको छपाईको काम सकिने। देशभरको सुरक्षा व्यवस्थामा कडाई। राजनैतिक दल र उम्मेद्वारले चुनावको बेग्लै बैंक खाता खोली निर्वाचन आयोगमा बुझाउने क्रम सुरु। चुनावी खर्चलाई पारदर्शी बनाउने उद्देश्य। कैलालीको धनगढीमा सिप तथा रोजगार मेला कार्यक्रम सञ्चालन। युवाहरूलाई तालिम प्रदान गरी आत्मनिर्भर बनाउने उद्देश्य। दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर खनिज ग्यास भण्डारण रहेको पुष्टि। उत्पादन र उत्खनन वेल टेस्टिङपछि गरिने। र समस्याग्रस्त वन्यजन्तुको पहिचान गरेर ट्र्याक गर्ने र समात्न प्राविधिक टोली परिचालन। उद्धार टोली बर्दिया, सल्यान र दैलेखमा केन्द्रित। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।